स्थापित राजनैतिक दलहरूका विरुद्ध नयाँ राजनैतिक दलहरू जो पपुलिजमका आधारबाट खडा भएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन समूहको बीचमा एकता भएर एउटा नयाँ प्रकारको परिदृश्य सिर्जना गर्ने भनेर घोषणा गरिएको छ। र खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी जो पपुलिजमका आधारमा गठन भयो, त्यो पार्टीको स्थापना भयो र पहिलो निर्वाचनमा नै उसले 21वटा सिट जितेर देशको चौथो पार्टी बनेको थियो। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख रहेका बालेन्द्र शाहले पनि त्यो पार्टीसँग एकता गरेका छन्। यद्यपि यो अन्तर्वार्ता रेकर्ड गरिरहेका बखत चाहिँ त्यो पार्टीसँग मिल्न आएका उज्यालो नेपाल पार्टीका अध्यक्ष, अहिले अध्यक्ष हुनुहुन्छ र पूर्व मन्त्री कुलमान घिसिङ अहिले रासोपाबाट अलग भएर उज्यालो नेपाल पार्टी नै अगाडि बढाउने उद्घोष गरिसक्नु भएको छ र त्यसबाट त्यो जुन प्रकारको एकतामा बल देखिएको थियो त्यसमा केही भ्वाङ पर्न थालेको छ। र आजको यो कार्यक्रममा हामी देशमा नयाँ शक्तिहरूका तर्फबाट भावी प्रधानमन्त्रीको भागभन्डा गरेर नै उहाँहरू अगाडि बढ्नु भएको छ र खास गरी रासोपाका तर्फबाट काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई चाहिँ भावी देशको प्रधानमन्त्री बनाउने भनेर उद्घोष गरिएको छ।